To my YouTube channel. मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब होला गाइस। आज दाइ र म चाहिँ रेस्टुरेन्ट जाँदैछौँ। यी दाइ हुनुहुन्छ। ल दाइ, अरू बोल्नु त आज कहाँ जान लागेको पऱ्यो हामी?
हामी त्यसरी बोल्न सक्दैन नि।
ल बोल्न सक्दैन नभन्नु न दाइ। अनि दाइको चाहिँ पर्ची दिनु पऱ्यो क्या।
मेरो नाम खुमबहादुर, I'm from America.
America अरे दाइ, नेपाल अमेरिका भन्नु भयो दाइ। आज दाइसँग आज रेस्टुरेन्टतिर गइ जान लाग्यो पहिलो टाइम। म चाहिँ पहिलो टाइममा, दाइ चाहिँ अब गइरहनु भएको। आज नेपाली पसलतिर गएर पनि यस्तो खानपिन खाइदिउँ कि भनेको सोचमा छु म चाहिँ। आज दाइले जाऊँ भन्नुभयो, दाइ एकै दिन परेर दाइले चाहिँ यहाँ भोक लाग्यो भनेर बोल्नै सकेको छैन भन्नुहुन्छ। अब डाइरेक्ट हामी चाहिँ अब रेस्टुरेन्टमा गएर मलाई पनि भोक लागेको लास्टै। अब म पनि अब यहाँ बोल्नु त्यति सकेको छैन भोकोले। अब त्यही रेस्टुरेन्टमा एकछिन खानासाना खाएर अलि इनर्जी आएपछि होइन त बोलिन्छ, आयो बोलिन्छ भन्नुभयो दाइले।
बोलिन्छ हो, एनर्जी आएपछि
अहिले एकछिन हामी आइसक्यौँ नेपाली पसलमा। ठ्याक्कै यहाँ भोक लागेको थियो लास्ट नि। यहाँ यो कर्ली हाउस भन्ने नमस्ते भनेर लेखेको छ, यी हेर्नु सक्नुहुन्छ पछाडि नाम पनि यही कर्ली हाउस भन्ने हो। दाइ र म चाहिँ आइसक्यौँ। अब यहाँभित्र चाहिँ के के छ भन्ने कुरा हो।
अब मेनुमा देखाउँछ है।
मेन्युमा देखाउँछौँ हामी चाहिँ अहिले के खाने किन खाने भनेर। खाना चाहिँ यो रहेछ कर्ली हाउस भनेर। अब हामी चाहिँ भित्र जान्छौँ। भित्र होइन त, नेपाली पसलभित्र आइसक्यौँ हामी। भित्र यस्तो छ, अरूलाई डिस्टर्ब होला भनेर मात्रै हो। नेपालमा भएको यस्तो फिल भयो कि अहिले चाहिँ मलाई। यहाँ यताउता हिमालको फोटो देखेर पनि यस्तोमा देखिनु यस्तो छ। दाइ र म मस्तसँग आज नेपाली पसलमा आएर है के खाने भन्ने कुरा हो। अब के खानुहुन्छ दाइले चाहिँ? म चाहिँ हेर्दैछु नेपाली रेस्टुरेन्टमा आएको के खाने हो भन्ने कुरा मात्रै हो। के खाने हेर्दैछु। रोटी पनि पाउनु रहेछ यहाँ त। के खाने हुने दाइले चाहिँ आज? मोमो 780, 780 मोमोलाई 780, चाउमिन
स्पेसल खाना
चाउमिन 4000, 4000 सेट 2280, 3000। के खाने होला अब म चाहिँ सोचिरहेको छु है। मैले चुज गरिसकेँ। हो नेपाली चाहिँ यही सेट खानु।
नेपाली सेट खाने दुइटा यो मगाउँ अनि मोमो मगाउँ क्या।
भोक लाग्यो भने पछि पुग्यो पुग्यो होइन। यो मतलब यो र यो त एउटै त हो त सेट चाहिँ सेम छ। यो र योमा के फरक छ त? यहाँ स्टिल त्यो कचौरामा त्यो स्टिलको थालमा खाएर हो। यो चाहिँ यही खानु पऱ्यो, 1700 खानु पऱ्यो त। ल त्यही मगाउँ न त।
दुईवटा करी चोइस छ होइन, कुन कुन करी खानुहुन्छ?
यो चाहिँ कुन पनिर करी ओ है,
ए करी कुन
यो पछाडि हेर्नु करी सबै त्यहाँ दिएको छ है। यहाँ हेर्नु, स्पिनाच चिकन छ होइन, स्पिनाच चिज छ है।
त्यसको एउटा यो चिकन र यो जुनसुकै हो एउटा हो।
सब तिनजनादेखि चोइस, दुईवटा चोइस गर्नु कि त्यहाँ लेखेको छ हेर्नु न, पहिला सुरु पहिला हेर्नु त, नेपाली सेटमा हेर्नु के लेखेको छ कि नान एन्ड राइस होइन, करी टु चोइस भनेको छ क्या।
चोइस? ए ए ए त्यो खारेमा चाहिँ यो कर्ली।
अन्त नि यिनीहरू चाहिँ यतिमा यो यसमा पनिर सेटहरू भनेको क्या। अनि ड्रिङ्क एउटा छ, ड्रिङ्क एउटा है।
ए करी छ।
के खानुहुन्छ करी लस्सीहरूमा?
सिस्टमले के के छ लस्सी चाहिँ
यहाँ चाहिँ यिनीहरू यो लस्सी यहाँदेखि यहाँसम्म जे खाना कोक सोक डाइट कोक
ए लस्सी,
लस्सी नै हानिदिनु प्लेन लस्सी नै।
लस्सी नै हानिदिनु।
कोकोनट लस्सी नै।
ए कोकोनट नै ठिक हुन्छ क्या है?
ओ दुइटै, ल दुइटै कोकोनट हानिदिनु।
अँ दुइटै सेम होइन, ल करी पनि सेम होइन।
सेम।
करी पनि सेम हो।
कर्ली चाहिँ कुन कुन छ अहिले?
मैले चाहिँ मटन र चिकन मगाएको छु अरे, अरू पनि छ एउटा।
यहाँभरिमा चाहिँ म चाहिँ चिकन एउटा
चिकन कुन चाहिँ, कुन चिकन खानुहुन्छ?
यो
चिकन कडाई, चिकन भर्ता, चिकन भर्ता खाने?
के गर्दा नि हुन्छ।
एउटा त्यो गरिदिनु।
चिकन भर्ता त्यतिखेर लाग्दैन।
कि मटन खान्छु? मटन खान्छु कि लेम खान्छु?
मटनै गरिदिनु।
मटन खान्छु। ल, मेनु चाहिन्छ यहाँ होइन?
हेर्नु सक्नुहुन्छ है खानाको सेट। नानी भने रोटी भइहाल्यो, यो चाहिँ खानाको सेट भइहाल्यो। भात चाहिँ यो खाने चाहिँ दाइ र म छौँ। म पनि खाँदैछु। अब कस्तो छ भन्ने कुरा हो, मिठो छ, मिठो छ बेसी।
यो
खानासाना खाएर पनि आइसक्यौँ। अनि दाइले र मैले चाहिँ यहाँ फेरि खानाको सेट पनि खाइहाल्यौँ कि आज नेपालीको खाना जस्तो खायौँ। मोमो पनि खान सक्छौँ कि भनेर हामीले मोमो पनि अर्डर गरिसकेका थियौँ। खानै नसकेर पछि मोमो चाहिँ अहिले हामीले घर लग्दैछौँ कि।
खान नसकेर प्याकिङ।
अब खान सकेन नि त, पेटै भरिहाल्यो। अनि एकैछिनमा अब इनर्जी पनि आयो। आज बिदाको दिनमा यस्तो भयो, भोलि चाहिँ मटनै गऱ्यो, अब काठ पेलाइ गऱ्यो, अब काममा पेलाइ हुन्छ कि। अब भोलि चाहिँ आज यस्तो रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, खाइयो है। अब यो इनर्जी चाहिँ भोलि निकाल्नुपर्छ काममा। अब गाँड पेलाइ गरी के गर्ने, अर्का ठाउँ देशमा अब जानै पऱ्यो काममा, काम पनि गर्नु पऱ्यो, खाना पनि खानु पऱ्यो, अनि इनर्जी पनि दिनु पऱ्यो।
अघि भोकले बोल्न सकेन, अहिले चिसोले बोल्न सक्दैन होइन।
अनि ओहो चिसोले है त्यो दाइ यार, तपाईँ फेरि अनौठो अनौठो कुरा नगर्नु न हो दाइ यार है, तेरिका यार मजाक नगर्नु न दाइ पनि हाँसो मजाक गर्नुहुन्छ यार।
चिसो चिसो लाग्यो चिसो।
अनि दाइलाई चाहिँ खाना कस्तो लाग्यो त आजको?
ए बाबाले वान
बवाल छ कि मान्छे राम्रो छ कि। आज मैले बवाल खाना खाएँ, नेपाली खाना सेट खाना पाएँ भने जापानमा चाहिँ है मैले चाहिँ गर्व फिल भयो मलाई चाहिँ आज। अब समुद्रतिर जाँदैछौँ हामी खानासाना खाएर है, यस्तो घुम्नु पर्छ नि त बेला बेला। हामी समुद्र नजिकै आइसकेका छौँ, यी हेर्नु सक्नुहुन्छ समुद्र वारिपारि। ओ माको मोबाइलै टल्किएको छ कि, त्यति राम्रोसँग देखेको छैन कि।
त्यो फिल्ममा राम्रो देखाएको छैन,
अनि समुद्रको छेउमा आछौँ, अलिअलि जाडो भयो कि मासम त नि हावा है पुरा चल्छ कि समुद्रको छेउमा चाहिँ यार हावा। आमा बिचैमा के हो कि यो यार, आमा टापु जस्तो छ त यार। हुन त हामी नै टापुमा हो। हेर्नु सक्नुहुन्छ माछा मार्नु भएको एकजना दाइले चाहिँ तल माछा मार्दै हुनुहुन्छ है। माछामा स्वाट्ट अब मार्ने माछा मार्दै हुनुहुन्छ दाइले तल चाहिँ। आहा माछा। दाइलाई चाहिँ कस्तो लागिरहेको छ चाहिँ काम चाहिँ आजभोलि?
बेकार जस्तो लागिरहेको छ।
बेकार भइरहेछ भन्नु न भन्नु।
इन्टरभ्यू पोस्टिङ चाहिँ केही छैन, काममा चाहिँ गामबाते भनेको चाहिँ काम चाहिँ गरिरहेको हुन्छौँ। कामले चाहिँ जति प्राइभेटी तरिकाले चाहिँ बेस्ट दिन सक्यो नि त्यति चाहिँ पोस्ट लेभल चाहिँ अपग्रेड हुने हो।
तपाईँको अपडेट चाहिँ कहाँसम्म पुग्यो भन्ने कुरा हो कि?
मेरो अपग्रेड चाहिँ 2 वर्षमा के हुने हो र?
नभन्नु न दाइ यार, यहाँ तपाईँ
त्यो एक्सपिरियन्स जति लग्यो त्यति चाहिँ पोस्ट बढ्ने हो क्या एक्सपिरियन्सको आधारमा।
अब दाइ चाहिँ अब
जस्तो मभन्दा अगाडि आएका केटाहरू पनि छन्, मसँगै आएका पनि छन्, 2 वर्ष भइसक्यो उनीहरू चाहिँ अब त्यस्तै केही छैन नि त, मतलब अहिले सानो भएर नै काम गरिरहेछन्। तर काम चाहिँ अब जति एक्सपिरियन्स गयो त्यति चाहिँ पोस्ट बढ्दै जाने हो। त्यो वर्षको आधारमा भन्दा पनि काम कसले कति फास्ट सिक्यो भन्ने कुरामा हो।
ए कामको फाँसीको त्यो आउँछ पोस्ट दाइ चाहिँ।
पोस्ट चाहिँ अगाडि जान्छ क्या। अब 3-4 वर्ष काम गरेर मान्छे टेन्सन नभएको पनि छ।
दाइ चाहिँ अनि दाइ चाहिँ अब फुकु तेन्से चाहिँ हुनुहुँदैछ। अब फुकु तेन्सेबाट दाइले चाहिँ अब 6-7 6 महिनाको ट्रेनिङ छ अरे फुकु तेन्सो, त्यसमा चाहिँ राम्रो भयो भने दाइ चाहिँ अब तेन्से बन्नुहुन्छ अरे।
फोटो ल ओके।
ल अब दाइ अब है चिसो मौसममा होइन, यो चाहिँ यो कवेन भनेको पार्क हो है। हामी यो पार्कमा छौँ, यो पार्क हो यता, यो पछाडि यो ब्याकग्राउन्ड, अनि यता पछाडि अलिअलि जङ्गल छ होइन त, जङ्गल त भइहाल्छ है। अनि हेर्नु सक्नुहुन्छ ए यहाँ बिचैमा चट्टान छ, ढुङ्गा छ है। जाडो के साह्रो जाडो हौ,
सुन्दर नै धेरै छ।
समुद्र नजिकै छ हामीले। यस्तै हो लाइफ भनेको, यस्तै हो है। यताउता गऱ्यो, घुम्यो, खायो, घुम्नुपर्छ, पैसा कमाउने ठाउँमा कमाइन्छ, घुम्ने ठाउँमा घुमिन्छ। अब भन्यो भनेको यस्तै हो कि जिन्दगी, खायो बस्यो डुल्यो। अर्को ठाउँमा त्यही अब के भने नेपाल जस्तो हुँदैन। नेपाल जस्तो भइदिएमा ए कुकुर डुले जस्तै लखल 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 डुलिन्थ्यो। यहाँ चाहिँ आज एक दिन बिदा भएर मात्रै लख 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 कुकुर दुखिरहेको जस्तै दुखिरहेको छ। भोलि मैले घोडाले गरे जस्तै काम गरी गधाले गरे जस्तै काम गर्नुपर्छ, गाह्रो छ। ए पार्क, हामी पार्कमा आइसक्यौँ, बच्चा बच्चीले खेल्ने पार्कमा। हामी खेल्न मिल्दैन होला, बच्चा बच्चीमा जाने हो त, बच्चाको हो।
मिल्छ मिल्छ, तर बच्चाको हो नि त।
फेरि बच्चा बच्चीले खेलिरहेछन् बच्चाहरू, रमाइलो छ बच्चाहरूलाई, चिल छ, चिल्ड्रेन बच्चाहरूलाई खेल्यो बस्यो। यो के बल रहेछ यहाँ चाहिँ, यस्तो बल खेल्दै पनि छन् है समुद्रको छेउमा। यहीँ हेर्नु सक्नुहुन्छ, सुई सुई फाल्छन्, बल समातिरहेको छ है। ल चुइँ फाल्छ हुन्छ नि। के गेम हो त यो चाहिँ? यो यस्तो बल फालिरहेको थियो, क्याच गर्दैछन् है। चाहिँ यता फेरि बास्केटबल देखिएकै छैन त यार बास्केटबल भनेको त महाकसम त। बास्केटबल खेल्दैछन् यता है गाइज। अब यति गराउँदै अब म भिडियो अन्तिम गर्दैछु। अब दाइ र म यति अब घुमघाम गऱ्यौँ, अब रुम फर्किँदै अब यताउता घुमियो होइन त। अब चाहिँ रुमतिर जाने बस्ने। आजलाई चाहिँ मैले यति नै बनाएँ र हजुरहरूको माया एन्ड सपोर्ट चाहियो मलाई चाहिँ होइन त। सब्सक्राइब गरिदिनु होला हजुरलाई अनुरोध छ। र यति भन्दै म चाहिँ समाप्त हुन चाहन्छु। हस् त, धन्यवाद।